किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा स्थापित भएको यस हाङसाम थेबा हाङसाम युमा युग्ना फक्ताङलुङ सेन्सेई फक्ताङलुङ विशेषतः पारुमफुकुदेखि मारुमफुकुसम्म जाने बाटो यतिखेर निर्माण गर्दै ताप्लेजुङका ज्ञानुकोदेखि मारुङफुकुसम्म जानको लागि करिब 2 घन्टाको पैदल यात्रा नै हुनेछन्। त्यहाँदेखि माथि साम्बुङ फक्तुङ पुग्नको लागि त्यति नै धेरै कष्टकर, चिसोका कारण लेक लाग्न सक्नेछ। अहिले पारुङफुकु पुग्ने स्थलभन्दा धेरै अगाडिदेखि खाम्बाचिङदेखि उकालोको यो दृश्यलाई देखाइरहेका छौँ। यो दृश्यमा त्यहाँनिर निर्माण भएको भवन, खानेपानी र माङहिम छेउको यो दृश्यलाई देखाइरहेका छौँ। तमाम दर्शक महानुभावहरू, यही 2076 कार्तिक 5 गतेदेखि 11 गतेसम्म विश्व शान्ति मानविकताका लागि सावा हाङ नामदुङ लादुङ सेमी सेवा सँगसँगै पूजनीय गुरुदेव मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुइगु मङ्सिमा मसाबा पवित्राङमा लिङ्देन गुरु परिवार त्यसतर्फ देवसवार हुनुहुनेछ। श्रद्धालु भक्तजन महानुभावहरू स्वदेश तथा विदेशबाट पनि उक्त ठाउँमा जाने क्रम बढ्दो छ। किराँत धर्मावलम्बीहरू एकपटक जीवनमा एकपटक त्यहाँ पुग्नु पर्नेछ। महागुरु फाल्गुनन्द लिङ्देनको उपदेशमा यिनै कुरालाई माङसेवा खण्डमा हामी अध्ययन गर्न सक्नेछौँ। महागुरुले भन्नुभएको छ, एकचोटि फक्ताङलुङ पुगेर मात्रै पामाङ मामाङ फक्तुङ पुग्न सकिन्छ भन्नुभएको छ। उक्त ठाउँ दुईवटा बाटो प्रयोग गरेर जान सकिन्छ। चारधाम हुँदै करिब 20 दिनको लामो पैदल यात्राबाट पनि उक्त ठाउँमा जाने गरिन्छ। त्यो लामो यात्रा गर्दाखेरि फक्ताङलुङको पछाडिको भाग पाङलाङ पनि दर्शन गर्न पाइनेछ। यो सिधा बाटो एउटा छ तापेथोकसम्म गाडी यात्रा, त्यसपछि पैदल 4 दिन हिँडेपछि घुङ्सा पुगिनेछ। घुङ्सादेखि अलिकति मासतिर हजारे ओडार, हजारे ओडारपछि खाम्बाचिन भन्ने ठाउँमा जहाँ लोनक जाने बाटो र फक्ताङलुङ जाने बाटो छुटिनेछ, उक्त बाटोदेखि फक्ताङलुङ जाने गर्दछन् किराँत धर्मावलम्बीहरू। दर्शक महानुभावहरू, पुनः पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। माङसेबुङ टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट भन्ने गर्न नभुल्नुहोला। हामी यस विशेष कार्यक्रमको लागि प्राप्त भिडियो फुटेजहरू हामीलाई उपलब्ध भएअनुसार युट्युब मार्फत सार्वजनिक गर्नेछौँ। यो भिडियो फुटेज प्राप्त भएको छ ज्ञानु फुरुम्बो चरपेबाट, उहाँले हामीलाई भिडियो फुटेज दिनुभएको छ। र अहिले यो अवस्थालाई हेर्ने हो भने ज्ञानु फुरुम्बो त्यहाँ सक्रियताका साथ लाग्नुभएको छ। माङहिमभित्र आवश्यक ढुङ्गा बोकेर, डोकोमा बोकेर चाहिँ तयारीको लागि दमदार अगाडि बढ्नुभएको छ। यसै गरी त्यहाँ व्यवस्थापन भएको खानेपानी खानेपानी व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर लाउती र सचिव र कोषाध्यक्ष अशोक कुमार समेनाङको नेतृत्वमा त्यहाँनिर खानेपानी व्यवस्थापन भएको छ। उक्त खानेपानी व्यवस्थापनको लागि शिलालेख तयारी भइसकेको छ। उक्त शिलालेखको लागि श्रद्धालु भक्तजन महानुभावहरूले देश विदेशमा रहनुभएका आम भक्तजनहरूले सहयोग गर्नुभएको छ। उक्त शिलालेख पनि माङसेबुङबाट सो स्थलतर्फ बोकेर लगिनेछ। अहिले धेरैभन्दा धेरै श्रद्धालु भक्तजन महानुभावहरू फक्ताङलुङ जाने क्रम बढिरहेको म जानकारी गराउँदै हाम्रो यस टिभीलाई यहाँले हेरिसकेपछि सेयर गर्नुहोला। किराँत धर्मावलम्बीहरू प्रत्येक वर्ष यसै समयमा फक्ताङलुङ जाने गर्दछन्। यसअघि पनि लामो बाटो प्रयोग गरेर 60 जनाको एउटा टोली फक्ताङलुङ पुगेर माङसेबुङ आइसकेका छन् र छोटो दूरीका बाटो प्रयोग गरेर धेरै भक्तजनहरू पुगेर फर्किसकेका छन्। अहिले उक्त कार्यक्रमको लागि पनि श्रद्धालु भक्तजन महानुभावहरू त्यहाँ गइरहेको अवस्थालाई हामी देखाउनेछौँ। यस हाम्रो टिभीमा प्रस्तुत भएका फुटेजहरू ज्ञानु फुरुम्बो चरपेबाट प्राप्त हो। यो माङहिम फक्ताङलुङ गाउँपालिकाको विशेष सहयोगमा निर्माण भएको छ। सँगसँगै यिनै जानकारीहरू गराउनेछौँ। हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हेरिरहनुहोला। यरिक यरिक नोगेन हेरिदिनु भएकोमा।